मैले सरकारको नेतृत्व सम्हाल्दै गर्दाको अवस्था र अहिले सरकार सञ्चालन गरेको 16 महिनापछिको अवस्थाको तुलना गर्दा यहाँहरूले पक्कै देखिरहनु भएकै छ। पदभार ग्रहण गर्दा मैले भनेको थिएँ, मैले देश र जनताको हितमा राम्रा कामहरू गर्ने प्रयास गर्नेछु। सरकारी संयन्त्रलाई पनि राम्रा कामहरूका लागि मात्रै निर्देशित गर्नेछु। यस अवधिबाट सरकारमा के कति काम राम्रा भए, के कति काम भएनन् भन्ने कुरा तपाईहरूले पनि पक्कै समीक्षा गर्नुभएकै होला। तर मेरो के विश्वास छ भने गएको 16 महिनामा देशभित्र सुशासनका दृष्टिले, सामाजिक न्यायका दृष्टिले र देश बाहिर नेपालको प्रतिष्ठा बढाउने हिसाबले कैयौँ मानकहरू कायम भएका छन् भन्ने मेरो विश्वास छ। तर देशले र जनताले जति आवश्यकता हो देश र जनताको त्यहाँ पुगेको छैन भन्ने कुरामा पनि मलाई गहिरो अनुभूत हुने गरेको छ। मैले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थिति के थियो र हामी सबै कुन सन्तासबाट गुज्रेका थियौँ भन्ने कुरा हामी सबैलाई स्मरण नै छ। तर अहिले क्रमशः त्यसमा सुधार आएकै छ। शोधान्तर स्थिति, विदेशी मुद्राको सञ्चित, विप्रेषण आय, राजस्व सङ्कलनमा सुधार जस्ता कुराहरूले अर्थतन्त्रका सूचकाङ्कहरू बिस्तारै सकारात्मक दिशातिर अगाडि छन्। वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानी मैत्री वातावरण सिर्जना गरिएको छ। ब्याङ्कको ब्याज दर घटाइएको छ। लघुवित्त र सहकारीका समस्या समाधानको पहल अगाडि बढाइएको छ। सार्वजनिक संस्था र संस्थान व्यवस्थापनमा सुधार गरिँदैछ। नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायुसेवा निगम लगायतका सार्वजनिक संस्थाहरू नाफामा गएका छन्। नेपालमा पर्यटक आगमनको उल्लेख्य वृद्धि भएको छ। भर्खरै हामीले सम्पन्न गरेको लगानी सम्मेलन र त्यहाँ उत्साहवर्धक झन्डै 60 देशका प्रतिनिधिहरूको सहभागिता र प्रतिबद्धता साँच्चै नै फेरि नेपाललाई विकासको एउटा नयाँ गति दिने प्रक्रियाको आधार बनेका छन्। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको भण्डाफोर हुँदै गएको छ। मिटर ब्याज पीडितको पक्षमा उठाइएका कदम, नागरिकता विहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण र नागरिकता प्रदान, राहदानी सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउनेदेखि सामाजिक न्यायको क्षेत्रमा गरिएका पहल कदमीबारे पनि मलाई विश्वास छ यहाँहरू सबै जानकार नै हुनुहुन्छ। खास गरी पत्रकारको दक्षता वृद्धिका लागि प्रशिक्षण प्रतिष्ठानको स्थापना, श्रमजीवी पत्रकार तथा कर्मचारीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने विषय, विज्ञापनको सवाल, बिमाको विषय, मिडिया उद्योगले भोगिरहेको आर्थिक सङ्कटको सम्बोधन जस्ता विषयलाई प्राथमिकतामा राखेर अगाडि बढाइने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। सार्वजनिक सेवा प्रसारणको स्थापना चाँडै नै टुङ्गोमा पुग्नेछ। मिडिया सम्बन्धी अनेक कानुन निर्माणको प्रक्रियालाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाउँदैछ। सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिएको छ। सरकारले पूर्व प्रवाह गर्ने सबै सरकारी विज्ञापन न्यायिक ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइँदैछ। ज्येष्ठ पत्रकार, अपाङ्गता भएका पत्रकारहरूले जीवन निर्वाहको भत्ताको व्यवस्था गरिँदैछ। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा अङ्कुश हुन दिइने छैन। मैले यो कुरा यहाँहरूको अगाडि राख्दै गर्दा हिजो मिडियासँग सम्बन्धित विधेयकमा केही प्रश्नहरू तपाईहरूले उठाइसकेपछि मैले त्यसलाई अहिले रोकेर फेरि पत्रकारका कन्सर्नहरूलाई पनि सम्बोधन गरेर मात्रै नयाँ विधेयक लानुपर्छ भनेको म यहाँनिर स्मरण गर्न चाहन्छु। तपाईहरूले यहाँ उठाउनुभयो कतिपय वृत्तमा सरकारका कतिपय सन्दर्भमा त्यसरी चाहिँ कहीँ न कहीँ पत्रकारितालाई चाहिँ अङ्कुश लगाउने हो कि भन्ने कुरा आउँदा प्रधानमन्त्रीको हैसियतले त्यसलाई रोकेर एउटा समझदारी र सहमति गर्नुपर्छ भन्ने कुरा पनि मैले भनेको जानकारी पनि म तपाईहरूलाई गराउन चाहन्छु।